दामी छ। 40 युरो रहेछ।
बिचतिर जाँदा। क्याप चाहिँ यहाँ खरिद भइसकेको छ राई सरबाट, 46 युरोको लगभग नेपाली।
Like this. This costs €5. Yeah, it's wipes for cleaning the shoe. I see you have the leather shoe.
यही होइन तपाईँको ड्रिम जुत्ता? हँ?
लुगा यति किन्यो।
सानो छ त यहाँ?
हँ?
सानो छ त माल।
माल सानो छ?
फोटोमा त यो खालको।
ए, माल त सानो सानो रहेछ। Hello, hello. Bok and Kakosi. Welcome back to my new vlog. आज चाहिँ हामी मार्केट जाँदैछौँ। यो भनेको चाहिँ यहाँको टेनिसको स्टेडियम होला सायद जाग्रेबको। हामी आज मार्केट, एरिना मार्केट जाँदैछौँ। आज हलुका सपिङ गर्नलाई साथीहरू म। मार्केट होइन, मल, एरिना मल चाहिँ यही हो। यो बाहिरको भ्यू, यो ठुलो टेनिस स्टेडियम। यता हाम्रो डेस्कीहरू यहाँ फोटोसुट हुँदैछ। यो यति ठुलो छ, सायद क्रोएसियाको चाहिँ सबैभन्दा, क्रोएसिया यो जाग्रेबको चाहिँ सबैभन्दा ठुलो मल होला। यति ठुलो छ यो, सबै कुरा पाउँछ। तपाईँहरू अब यहाँ क्रोएसियामा नयाँ हुनुहुन्छ भने तपाईँहरू सपिङ गर्न आउनु सक्नुहुन्छ होइन। एरिना महल, एरिना सेन्टर, यहाँनिर एरिना सेन्टर लेखिरहेको छ। यहाँनिर आज चाहिँ शनिबार, भिडियो यो चाहिँ अब सायद भोलितिर अपलोड हुन्छ होला, एडिट गर्दा टाइम लाग्छ। जस मैले गुगलमा हेरेको थिएँ, यति ठुलो रहेछ यो, लास्टै ठुलो छ। अब हेरौँ भित्र के के पाउँछ, कस्तो कस्तो सामानहरू पाउँछ होइन। जस यहाँको चाहिँ सबैभन्दा ठुलो मल अरे यो। आज छिरे अब पस्छ भित्र गएर म देखाउने छु। हेर्नु होला कन्टिन्यू भिडियो। यता यो टेनिस यहाँको स्टेडियम। म चाहिँ अस्ति सोचेको थिएँ फुटबल स्टेडियम होला सोचेको थिएँ, तर होइन रहेछ, टेनिसको रहेछ। मैले गुगलमा हेरेको थिएँ। अनि तपाईँहरूले भिडियो कतिजनाले सपोर्ट गरिराख्नु भएको छ होइन, सबैजनाले हेर्ने जतिले सपोर्ट गरिराख्नु भएको छ, कतिजनाले सब्सक्राइब गरेर सपोर्ट गरिराख्नु भएको छ हेरेर होइन, कतिले सब्सक्राइब नगरी हेरेर सपोर्ट गरिराख्नु भएको छ। सक्नुहुन्छ भने, ठिक लाग्छ भने तपाईँहरूलाई होइन, सब्सक्राइब गरी पनि दिनु होला, सपोर्ट देखाइदिनु होला होइन। हामी इन्ट्री भइसकेको छौँ महलभित्र। हाम्रो यहाँ साथीहरू हुनुहुन्छ। अब हामी यहाँनिर हामीलाई चाहिने चिज खोज्छौँ, कता कता छ होइन। म चाहिँ विशेष गरी क्याप लिनुपर्ने छ। मैले चाहिँ सक्ने मिल्नेसम्म देखाउँछु, नमिल्ने त अब देखाउन सक्दिनँ होइन। ओके, तपाईँलाई लुगा मनपर्छ भने यहाँ एकदम सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो सर्ट स्मल साइज यत्रो ठुलो हुन्छ, हामीलाई कहाँ स्मल साइज यो मेरो मैले लगाएको त यो स्मल मिडियम होला। त्यसै यो त हामी नेपालीहरूलाई सायद अलिक ठुलै हुन्छ, अलिक हलङ हलङ कि खुल्ला लाउँदा त हुन्छ, तर खोज्छ नि त। त्यो भएर चाहिँ साइज स्मलै यति सानो हुन्छ, अनि हामीलाई त कहाँ मिल्नै मिल्दैन। यता हाफ प्यान्टहरू दामी दामी छ। प्रिन्ट मलाई चाहिँ फेरि प्रिन्टेड मनपर्छ, त्यो भएर चाहिँ दामी दामी तर क्वालिटी चाहिँ मैले घरमा लगाएको जस्तै छ, घरमा भएको जस्तो नै छ। यो दामी छ। सामान हेरिँदैछ, मन परेको छैन अहिलेसम्म खोजेको चिज। ए स्पोर्टमा जानुपर्छ हौ, स्पोर्ट। होइन उयो केटाहरूलाई थाहा छ हुन्छ नि स्पोर्ट। क्याप त हेर्नुपर्ने हुन्छ त, क्यापको लागि आएको, क्याप त हेर्नुपर्छ त। यहाँ लेडिज जेन्ट्स, यता लेडिजहरू एकदम दामी दामी। सबैभन्दा यहाँनिर पाउने लुगाहरू भनेको सबैभन्दा धेरै केटीहरूको र बच्चाहरूको र केटीहरूको लुगा चाहिँ यति धेरै पाउँछ यहाँनिर, जस्तो भने त्यस्तै। केटाहरूको चाहिँ अलिकति त्यति धेरै मैले पाएको देखेको छुइनँ। हुन्छ केटाहरूको पनि छ, तर सबैभन्दा धेरै बच्चाको अनि केटीहरूको यति भनेको जस्तो यस्तो राम्रो राम्रो लुगाहरू पाउँछ यहाँनिर नानी बच्चाहरूको है। कसैलाई चाहिएको छ भने मलाई अर्डर गर्नु होला, म सुटकेसको सुटकेस पठाइदिन्छु किनेर। अर्डर गर्नु होला, तर पैसा पठाउनु होला। म जस्तो भन्यो त्यस्तै किनेर नेपाल कुरियर गरिदिनेछु। यो यति ठुलो मल छ कि धेरै अब हाईमा छैन, तर त्यसको राउन्डिङ सेपमा छ होइन, तर धेरै लामो धेरै ठुलो सेप, दुबई जस्तो मजाको सेप छ क्या यसको। माथि गुगलबाट हेर्दाखेरि चाहिँ हामी यहाँ छिरेर एकचोटि हेरौँ, तपाईँहरूलाई म जुत्ता देखाउँछु। जुत्ता पनि, जुत्ता र क्याप चाहिँ ए यहाँ त अस्ति नै मैले यो क्याप किनेको यहीँनिर हो। अब यहाँनिर एकचोटि हेरौँ, यहाँ फेरि ब्ल्याकै मात्रै छ, एक्स्ट्रा कलर भएको किनौँ। मलाई चाहिँ फेरि फेभरेट भनेको फेरि रेड कलर हो, रेड कलर। ल पक्र त क्यामेरा। ब्लूमा नि आएर छ भने चाहिँ ठिक छ। ट्राई गरौँ,
ठिक छ। प्ले
प्ले भइरहेछ, प्ले भइरहेछ।
प्ले अँ
पक्र ब्याग ट्राईहरू गर्ने
माल गरौँ गरौँ छ त माल।
पैसा दर छ नि त, युरो अलिक
कति 5 लाखको यो
3-4 लाख होला।
3-4 लाख त यतिमा त अट्नुपर्छ।
सानो बनाइदियो। तिमी नकिन्ने क्या,
म त
हान्नुपर्छ त, हान्नुपर्छ त।
हँ अहिले पैसा
हुँदैन, सबै एउटै छ त हौ।
माथि त्यो जालीवाला मन पर्दैन, जालीवाला माथि कभर
केटाहरू कहाँ गयो? सबैजनालाई ब्ल्याकै मात्रै छ क्या। ब्ल्याक त मैसँग छ, कति ब्ल्याक हेर्नु त, एक्स्ट्रा कलर किन्नु भनेको
रेड वान हो। यो दामी छ, यताबाट त दामी देखेछ कसम।
होइन। यताबाट हो नि त, अगाडि छैन नि त, छैन अगाडि।
खोइ दामी देखिरहेछ त, दामी देखिरहेछ।
मेरो
यसले दामी देखेको छ।
होइन, यो क्यापै पस्दैन क्या
रातो हेर न,
यस्तोबाट। ब्ल्याकै ब्ल्याक मात्रै छ यहाँनिर।
ऊ ग्रिन हान न,
कुन यो
तल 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 ऊ हो।
यो
तर यो रातोले यस्तो दामी देखाएको थियो, दामी देखिरहेको छ रातोले।
यो
यसले पनि खायो है।
हानेले यो ब्ल्याक जस्तै नै सेपमा हुनु पऱ्यो क्या।
खै के सेटमा
सेप, त्यसको सेप मजाको छ नि त, ठक्कै पस्छ अनि सजिलो देखिन्छ क्या। यो चाहिँ आधी टाउको मात्रै हो क्या, त्यो भएर मजाको देखिँदैन।
प्ले अन
होइन, अहिले रोकिरहेको। यो क्यापको लगभग 30 युरो त्यस्तै पर्छ। म जुत्ताहरू देखाउँछु, जुत्ता पनि हेर्नुपर्ने हुन्छ। जुत्ता तर आज किनिँदैन। मेरो यहाँ मलाई मनपर्ने जुत्ता यहाँ माथि छ। यो जुत्ता किन्नुपर्ने हुन्छ, तर मलाई जस्ट यही सुज चाहिँ हो, तर कलर मलाई मन परेन। ऊ माथिको रेड पनि ठिकै छ। यसको भनेको 170 युरो, 170 भनेको लगभग 25,000 जस्तो पर्छ नेपाली। दामी दामीको सुज छ। यो सुज त किन्नुपर्छ, तर आज त किन्दिनँ म। आज जस्ट क्याप किन्छु एउटा, क्याप प्लस के किने, कपडा। कपडा किन्नु भनेको पनि त्यस्तै भयो, मन परेन। गोप्रो हाफ प्यान्टहरू पनि दामी छ त, बबाल छ त हौ हाफ प्यान्ट त। यो हाफ प्यान्ट हेर, के हो लेडिज हो कि जेन्ट्स हौ? हेर त जेन्ट्स जस्तो देखिन्छ, जेन्ट्सै हो नि होइन? दामी छ, लिनुपर्छ कि एउटा, दामी छ। 40 युरो रहेछ, कलर पनि दामी छ।
यो त भाइरल हुन्छ।
यो हाफ प्यान्ट कति छ हौ यसको दाम? यो पनि सायद त्यति नै होला। पक्रा त क्यामेरा, के हेरौँ यो हाफ प्यान्ट।
दिनु पर्यो।
क्वालिटी पनि बबाल छ। सही छ है, तर बाहिर हिँड्दा त उयो
बिचतिर जाँदा, समुद्र जाँदा, हँ राम्रो छैन समुद्र जाँदा।
त्यो एकचोटि गरौँ भिडियोलाई।
के गर?
हामीलाई चाहिँ क्याप मन परेन, अब यही अर्को पसल जाँदैछौँ, त्यहाँ पनि मन पर्न सक्छ सक्दैन, अब हेरौँ। यसको
के किन्नु हो र? यही होइन तपाईँको ड्रिम जुत्ता? हँ? कति पैसा हो?
160 युरो।
वान। यहाँ हाम्रो दाईहरू आइसक्नु भएको छ, स्वागत छ यो भ्लगमा। मनिष एकेए लौरे कपाल यहाँ देख्न सक्नुहुन्छ मनिषको जुत्ता रिबुक।
100-100 युरोको जुत्ता किनेर लाउनु पर्यो। रिबुक दामी छ।
एउटा क्यापलाई 50 युरो भनेको 7,000, नेपाली 7,000को क्याप त अलिक एफोर्ड नगरौँला होइन, गर्नु सकिँदैन होला। त्यही भएर के गरौँ हामी, त्यही भएर अलिक मन परेन, कलर चाहिँ मन परेन। मेन चाहिँ क्याप त ठिकै हो, तर अलिकति महँगो पनि भयो। त्यति महँगो पनि लाउनु अलिक सकिँदैन। यतिकोसम्म ठिकै हुन्छ, यतिको 30-32 युरोसम्मको चाहिँ त्यहाँभन्दा महँगो चाहिँ अलिक औकात छैन। अब अलिक धेरै कमाउने भएपछि लाउँला त्योभन्दा महँगो। तर क्याप एउटा किन्नु चाहिँ किन्नै पर्ने छ, एउटा अथवा दुईवटा, ठिक्क दामको भेट्यो भने दुईवटा किन्ने हो मन परेको। यहाँनिर स्पोर्ट, यहाँ चाहिँ यहाँको क्रोएसियाको सब युनिफर्म सबै सेटहरू पाउँछ। मेरो फेभरेट जुत्ता यहाँनिर रहेछ, यो हो। ब्ल्याकमा पनि रहेछ, ब्ल्याकमा त ठिक हुँदैन, यस्तै प्रिन्टेड चाहिँ लाउने मन छ। 160 युरो रहेछ। क्याप ट्राई गरौँ। यहाँनिर यस्तो मजा मजाको छ है, बच्चाहरूको हाफ प्यान्टहरू कस्तो दामी दामी छ, यस्तो दामी दामी छ बच्चाहरूको यो समर प्यान्टहरू, हाफ प्यान्टहरू यहाँनिर दामी दामी छ। आज क्याप खोज्दा खोज्दा हाम्रो टाइम रात पर्ला जस्तो भइसक्यो। अब हामी अर्को पसलतिर जानु। इदेमा हामी अर्को यहाँनिर स्पोर्ट फुटबल अस्ति हामीले यहीँबाट लगेको थियौँ सुज, हामीले फुटसल सुज लगेको थियौँ, तर खेलेन। जाडोमा चाहिँ लास्टै खेल्नु मन परेर किनेको, र अहिले गर्मीमा खेल्नु पनि मन परेन, अल्छी लाग्छ। यहाँ राम्रो यहाँ क्याप त जहाँ देख्यो क्यापैमा छिर्ने हो सिधै। त्यो त के हो, लेडिज होइन जेन्ट्सै हो। क्याप त फेरि मन परेको महँगो न महँगो, मन नपरेको राम्रो हुँदैन। लास्टै सानो सानो छ त। हामीले क्याप खोजेको खोजेकै खोजेको खोजेकै गर्दा गर्दै रात पर्न आँटिसक्यो आज। अब यहाँभित्र छिर्दैछौँ। यहाँनिर क्याप राम्रो राम्रो छ जस्तो छ। आज क्यापै हो बेस। सपिङ गर्न आएको हामी, हेर्नुपर्ने हुन्छ।
कोहीमा भिडियो खिचेर फेरि पज गरेन चाहिँ क्या? अघिको गरिसक्नुभयो? ए फेरि त्यो गएछ अघिको भिडियो। खै राम्रो त राम्रो देखिरहेको,
30% डिस्काउन्टमा हामी क्याप किन्न आइपुगेका छौँ। रिटेल क्लब रहेछ, महँगो होला यता। क्याप लिइसकेको अवस्था हामीले भन न, क्याप हाम्रो राई सरले
राम्रो खालको। क्याप चाहिँ यहाँ खरिद भइसकेको छ राई सरबाट, 46 युरोको लगभग नेपाली।
Do you need a bag?
राम्रो खालको।
One thing in one store because we are shoe store. Like this. This costs €5. Yeah, it's wipes for cleaning the shoe. I see you have the leather shoe. Yeah, the global brand for cleaning the shoe. Yeah, it's the most valuable one. Okay.
यहाँ चाहिँ खरिद 36।
You don't need a bag, yeah. Okay.
फेरि क्याप लाउने त, यो लाउने
कपाल कस्तो देख्छ? राम्रो देख्छ कि? हेरौँ अहिले हेरौँ।
ट्राई गर्नु।
Here you go. €2.50. Take this. This is the receipt. Here you go. Have a nice day. Goodbye.
Done.
Okay done, हामीले क्याप लिइसकेको छौँ। साथसाथै यो पनि एउटा गिफ्ट पाइसकेको छौँ, एउटा काठको त्यो जुत्ता सफा गर्ने, जुत्ता सफा गर्ने वाइपर क्या।
के को त्यो जुत्ता के हो? ए ल ल
लगाउन त नभए क्याप, म यो लगाउँछु।
अहिले खै कस्तो देख्दो रहेछ?
होइन ट्राई गर्नु, यहाँ हेरेर लगाउनु न त। क्याप कस्तो देखिएको छ कमेन्ट गर्नु होला।
अहिले भिडियोमा हेरौँ।
क्याप किनिसकेको छु। अब जस्ट अहिले चाहिँ अफरले गर्दाखेरि डिस्काउन्टमा पाइएर किन्यो, नभए भने चाहिँ अलिकति महँगै पर्यो। डिस्काउन्टले गर्दाखेरि चाहिँ किन्नु मन पर्यो, त्यो भएर किन्यो। अब अलिअलि किन्नुपर्ने छ एक दुईवटा सामान, देखाउनु मिल्ने खालको पाइयो भने देखाउँछु, नभए भने देखाउँदिनँ होइन। यता सुजहरू छ। हामी हेलो हेलो बोक बोक, हाम्रो यहाँ देवैकाहरूले बोक बोक गरिसकेको छ। अब हामी मेरो फ्यानहरू टन्नै बटुलिसकेको छु मैले। खरवाचकी फ्यानहरू मैले बटुलिसकेको छु। मेरो फ्यानहरू यहाँ अगाडि तिनजना। म पनि निकै पपुलर भइसकेको छु क्रोएसियामा। अब मैले केही गर्नुपर्छ। मेरो यतिको सपोर्टरहरू पाइसकेको छु। मलाई कस्तो देखेको छ होइन क्यापले, यो क्यापले सुहाएको छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। दामी लाग्छ यो चस्मा, यो चस्मा, यो प्राडा दामी लाग्यो। हामीले चस्मा किन्नु नसक्ने भयो। लगभग 200-300 युरोको चस्मा रहेछ। हामी अलिक त्यतिको अलिक नलगाउँ होला। चनेलको पर्फ्युम चनेलको चस्मा रहेछ। हामीलाई अलिक चनेलले सुहाउँदैन, हामीलाई अलिकति सानो सानो ब्रान्डले सुहाउँछ होला जस्तो लाग्यो। त्यही भएर हामी निस्क्यौँ त्यहाँबाट, लाज लाग्यो हामीलाई। ओ हाम्रो बालेन शाह यहाँनिर आइसकेको छ। यहाँ लुगा यति किन्यो, आजको सपिङ भनेको यति नै हो। क्याप किन्यो, अनि यो टी सर्ट किन्यो, हाफ प्यान्ट किन्यो। आजलाई यस्तै यस्तै भयो। हामी
Idemo बोक Idemo। कति पैसाको किन्यो? कति पैसा किन्यो?
हामी चाहिँ अहिले अब सपिङ त त्यस्तै हो, घुम्दा घुम्दा भोक लागेर खाजा खानुलाई यहाँ पसिरहेछौँ। अब अर्डर सर्डर गरिसक्यो, हाम्रो अर्डर भइसकेको छ। अब वेटिङमा छौँ, अब आएपछि खानुपर्ने हुन्छ। हाम्रो यहाँनिर डेस्की सूर्य डेस्की, हाम्रो अर्डर चाहिँ पर दिएको बिचको त्यही हो अर्डर हाम्रो। यहाँनिर यही हो हाम्रो अर्डर आइसकेको छ। हाम्रोमा वेटर हुनुहुन्छ
कहाँ वेटर भनेको
हाम्रो अस्ट्रेलियाबाट,
ओनर नि कहाँ दियो डन।
हाम्रो खै ओपन होइन, हाम्रो अर्डर आइसकेको छ। ओपन गर, कस्तो छ माल? यो माल त
माल त सानो छ त यहाँ, सानो छ त माल।
माल सानो छ।
फोटोमा त यो खालको
ए माल त सानो सानो रहेछ, ठिकै छ। अब हामी स्टार्ट हान्छौँ।
ए धेरै ठगेको।